सीधा कुरा जनतासँग कार्यक्रममा वीरेन्द्र जैरुको टिप्पणीपछि हर्क साम्पाङ आक्रोशित।
जैरु कि के जति भन्ने मित्र के के भनेर बन्छ त देश?
टेलिभिजन कार्यक्रम सीधा कुरा जनतासँगका प्रस्तोता वीरेन्द्र जैरुले सांसद हर्क साम्पाङबारे दिएको टिप्पणीपछि विवाद चर्किएको छ। कार्यक्रम मार्फत जैरुले हर्क साम्पाङको नेतृत्व शैली, श्रम संस्कृति पार्टी, धर्म सम्बन्धी अभिव्यक्ति तथा पछिल्ला राजनीतिक गतिविधिबारे कडा टिप्पणी गरेका थिए। जैरुले स्वतन्त्र प्रेसले सार्वजनिक पदमा रहेका व्यक्तिमाथि टिप्पणी र आलोचना गर्न पाउने अधिकार रहेको उल्लेख गर्दै हर्क साम्पाङ टिप्पणी र आलोचनाका लागि योग्य नेतृत्व समेत नरहेको दावी गरे।
हर्क साम्पाङ टिप्पणी आलोचनाका समेत लायक छैनन्, यसपटक झनै देखिएनन्। हर्कको नजरमा श्रम संस्कृति पार्टी भनेको उनको प्राइभेट कम्पनी हो। पार्टीको विचार भनेको ढुङ्गा बोक्ने मात्रै हो। वाद, नीति र सिद्धान्त भनेको हर्कवाद हो। जनता भनेको आदिवासी जनजाति र उनको जय जयकार गर्ने कोटरीका एकमुठी मान्छे मात्रै हुन्। यो देशमा प्रधानमन्त्री हुन योग्य एक मात्रै मान्छे हर्कराज राई हुन्।
उनले श्रम संस्कृति पार्टी व्यक्ति केन्द्रित बनेको, विचार र नीतिभन्दा हर्कवाद हाबी भएको आरोप लगाए। साथै साम्पाङका अभिव्यक्तिमा आफू नै देशको नेतृत्व गर्न योग्य एकमात्र व्यक्ति भएको जस्तो अहंकार देखिने तथा धर्म सम्बन्धी अभिव्यक्तिमा पनि व्यवहार र भनाइबीच अन्तर रहेको टिप्पणी गरेका थिए। त्यसपछि सांसद हर्क साम्पाङले आफ्नो फेसबुक लाइभ मार्फत उक्त टिप्पणीको कडा प्रतिवाद गरेका छन्। साम्पाङले आफ्नो भिडियो सन्देशमा प्रस्तोता वीरेन्द्र जैरुलाई लक्षित गर्दै, मेरो यो क्लिप सेयर गरेर उहाँसम्म पुर्याइदिनुहोस्, यति धेरै गफ गर्ने हो भने मेरो एउटा अन्तर्वार्ता पनि लिनुहोस्, म तथ्यसहित तपाईँलाई आरोपको जवाफ दिन्छु, अन्तर्वार्तामै पर्दाफास नगरेसम्म छोड्दिन, उनले भने।
र यो मान्छेले यत्रो ठुलो गफ गर्दाखेरि एउटा इन्टरभ्यू बरु मेरो लिनु नि हौ, होइन? इन्टरभ्यू मेरो लिनु नि। मुख चुप बनाएर तपाईँको पत्रकारिता होइन नगर्नेसम्म बनाइदिन सक्छु म उसको इन्टरभ्यूमा, होइन? चाहन्छु नि सम्झेर, होइन, यसो चाहिँ नि ढुङ्गा सुङ्गा बोकेको सम्झेर होला, के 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 भनेर आरोप सारोप लगाएर चाहिँ नि कसले कति दिएर होइन भरण पोषण के गरेर चाहिँ नि साथीले यस्तो गीत गाएको हो। साथीलाई म भन्न चाहन्छु एउटा इन्टरभ्यू मेरो लिनु, होइन? इन्टरभ्यू मेरो लिनु, त्यो इन्टरभ्यू लिएको भोलिपल्टदेखि पत्रकारिता छोड्ने बनाउन सक्छु म। यो सेयर गरेर त्यो मान्छे कहाँ पुऱ्याइदिनु।
उनले आफूले बारम्बार उठाउँदै आएको ढुङ्गा बोकेर देश बनाऊ भन्ने अभियानको समेत बचाउ गरेका छन्। ढुङ्गा नबोकेर तस्करीको सुन बोकेर देश बन्छ। हाम्रो देशको सबैभन्दा ठुलो खनिज सम्पत्ति नै ढुङ्गा हो। ढुङ्गा नबोकी बाटो पनि बन्दैन, घर पनि बन्दैन, तपाईँ बसेर बोलिरहेको कार्यालय पनि ढुङ्गाबाट नै बनेको हो भन्दै उनले श्रमको सम्मान गर्नुपर्ने धारणा दोहोर्याएका छन्। साम्पाङले श्रमभन्दा भाषण र आरोप प्रत्यारोपबाट पैसा कमाउने संस्कृतिले देश पछि परेको दावी गर्दै देशको आर्थिक अवस्था, बढ्दो विदेशी ऋण र सम्भावित आर्थिक सङ्कटप्रति पनि चिन्ता व्यक्त गरेका छन्। वीरेन्द्र जैरुको टिप्पणी र त्यसको जवाफमा हर्क साम्पाङले दिएको अभिव्यक्तिपछि सामाजिक सञ्जालमा समर्थक र आलोचकबीच तीव्र बहस भइरहेको छ। एक पक्षले जैरुको टिप्पणीलाई प्रेस स्वतन्त्रताको अभ्यास भनेका छन् भने अर्को पक्षले साम्पाङमाथि गरिएको टिप्पणीलाई पूर्वाग्राही र एकपक्षीय भएको आरोप लगाएका छन्।